भनिन्छ नि दर्शकवृन्द, पाप धुरीबाट कराउँछ, हो यस्तै भएको छ आज। हिजो सोझीले भुन्टीलाई दुःख दिने सबै ती उनकी नन्द आमाजु, उनकी चाहिँ सासू सबैले दुःख पाइरहेको छ। भुन्टीको सच्चा फ्यान हुनुहुन्छ भने कमेन्टमा भुन्टी लेखेर चाहिँ यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला दर्शकवृन्द। आज भुन्टीले सुख पाउँदै गर्दा को को साथीहरू खुसी हुनुभएको छ त? आज भुन्टीको यो दिन आउला भन्ने तपाईँले सोच्नु भएको थियो त? आखिर यो सबै भएको छ उनकी मितिनी सुकुमायाले गर्दाखेरि। सुकुमायाले आज त्यो नगरेको भए भुन्टीले अब के सुख पाउलिन् भन्ने थियो त? कि कतै दर्शकवृन्द सुकुमायाले गरेको कामहरू असहमति जनाउँदै भुन्टीले मलाई सम्पत्ति चाहिँदैन भन्ने हुन् त? हो त्यस्तै गरेर दर्शकवृन्द, जबकि अदालत जानको लागि नमानिरहेका भूपेन्द्रलाई झापट लागेर लतार्दै त्यहाँबाट निकालेकी छन् दर्शकवृन्द ती सुकुमायाले। जब सुकुमाया आउँछिन् हल्ला खल्ला सबै बन्द हुने गर्छ। अदालतमा जसरी गएका जाँदै थिए दर्शकवृन्द, भुन्टीको श्रीमान भूपेन्द्र तथा जेठाजु भुवनलाई नराम्रोसँग थर्काउँछिन् दर्शकवृन्द। त्यहाँ ती सुकुमायाले तपाईँले आजसम्म चाहिँ मलाई रोक्नुको साटो तपाईँको भाइलाई कहिले सम्झाउनु भयो, तपाईँको श्रीमतीलाई कहिले सम्झाउनु भयो? तपाईँको श्रीमती र भाइले आज मसँग गरेको व्यवहारले गर्दा आज म यो अवस्थामा आएकी हुँ। हिजो तपाईँको भाइलाई सम्झाउनुको भएको भए आज यो अवस्था आउने थियो र भन्दै प्रश्न गरिरहेकी छन् दर्शकवृन्द ती सुकुमाया। तर त्यहाँ दर्शकवृन्द ती भुवनले भनिरहेका छन्, मैले सम्झाउँदा सम्झाएको हो नि, तर के गर्नु, उनीहरूले सम्झेनन् त, तिमी नरिसाउन भुन्टी भन्दै सम्झाइरहेका छन्। तर भने भुन्टी किन रोकिन्थिन् र भुन्टी होइन उनी त सुकुमाया हुन् भन्ने कुरो के थाहा? अब त्यो सुकुमाया अब भुन्टी बनेर आएकी छिन् भन्ने को कोलाई थाहा होला त साथीहरू? त्यो थाहा नपाउनुको लागि के गर्नु पर्ला त उनले अब? हो दर्शकवृन्द, जब उनीहरू अदालततिर जाँदै थिए त्यहाँ भने घरमा रुवाबसी चलेको थियो। भुवनले भने उनकी श्रीमती सिरियालाई जान दिएका छैनन्, तिमी गयो भने झन् काम बिग्रिन्छ भनेर उनलाई त्यहाँबाट निस्किन नदिएको अवस्था छ दर्शक। ती सिरियालाई भने जब सिरिया रुँदै बसेकी थिइन्, अब मलाई अदालत जान पनि दिएन, अब तिनीहरूले केही पनि गर्दैनन्, ऊ जहिले पनि सपोर्ट गर्छ भुन्टीलाई, अब सम्पत्ति सबै जाने भयो भनेर उनी रोइरहेको अवस्था थियो भने दर्शकवृन्द उता ती जेरी पनि घर नघाटको हुने अवस्था देखिएको छ दर्शकवृन्द। जबकि उनी रुँदै बसेको अवस्था थियो भने ऊ दर्शकवृन्द त्यहाँ उनका छोरा आउँछन् जेम्स र पैसा निकालेर जान खोज्दै गर्दा जेरीलाई कहाँ जाने भनेर सोध्दै गर्दा जेरीले त्यो उनी मलाई डिस्टर्ब नगर्नुहोस् मम्मी, तपाईँहरूको कारणले आज म यस्तो भएको छु, तपाईँहरूले गर्दा नै म बिग्रेको हुँ भन्दै त्यहाँ उनलाई भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। अब उनले त्यति भन्दै गर्दाखेरि के साँच्चै नै दर्शकवृन्द उता ती सिरियाको मन कति दुख्यो होला जब कि उनी बाहिर जाँदै थिए दर्शकवृन्द, तँ किन यस्तो गर्छस् भन्दा तपाईँले सिकाएर नि मलाई डिस्टर्ब नगर्नुहोस्, मलाई जानु छ साथीहरूसँग खेल्न भन्दै आमालाई धक्काएर निस्केका थिए। जेरी भने रुँदै रुँदै, सिरिया भने त्यहाँ रुँदै रुँदै बसेको अवस्था छ। त्यत्तिकै क्रममा दर्शकवृन्द भुन्टीको सम्पत्तिको लागि भने अदालत गएका थिए भुवन, त्यहाँबाट भने दर्शकवृन्द भूपेन्द्र पनि थिएनन्, जबकि ती जेरी भनेको आफ्नो घरमा घरतर्फ गएर आउँदै थिइन्। आउँदै गर्दा गेटमा भेट भएका थिए दर्शकवृन्द उनीहरू र भेट हुँदै गर्दाखेरि भनिरहेका थिए कि तिमी भित्र को छ बाबु भन्दै गर्दा जो भए पनि गएर हेर्नु न त माथि, तपाईँले आज भुन्टीको औँटीको चाहिँ घरबार बिगार्नु भयो सोध्दै हुनुहुन्छ, आफै गएर हेर्नु नि त भन्दै जवाब दिएका थिए दर्शकवृन्द ती जेम्सले। त्यति भन्दै गर्दाखेरि उनी कस्तो मान्छे हो भन्दै गएकी थिइन्। भित्र जाँदै गर्दा दर्शकवृन्द उनी रोइरहेकी थिइन्। ती सिरिया भने उनी रुँदै गर्दा पुगेकी थिइन्। त्यहाँ भूमिका भने निकै टेन्सन र तनावमा परिरहेको अवस्था छ। भूमिकालाई भने घर न घाटको बनाउन दुःख दिइरहेको अवस्था छ उनको परिवारले। आखिर बालकुमारीहरू पनि जेलबाट निस्केर उनी आमा छोराहरू गफगाफ गर्दै हिँडिरहेको अवस्था थियो भने उनीहरू साँच्चै नै जाँदै गर्दाखेरि अझै अस्ट्रेलियाको सपना मरेको छैन बालकुमारीको, तर भने बालकुमारीले अस्ट्रेलियाका सपना देख्दै गर्दा भीमले भने सम्झाएका छन्। अब भुन्टी भाउजूले सबै सम्पत्ति लगेर गइसकेपछि मलाई के दिने हौ, मलाई दिने के छ, मैले सम्पत्ति माग्दा मलाई केही दिनु भएन भन्दै उनी रिसाइरहेको अवस्था छ र उनले भनेकी छिन्, नरिसा बाबु नरिसा, मैले चाहिँ त्यस्तो गर्न खोजेको होइन भन्दै उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। हो साँच्चै नै त्यति भन्दै गर्दाखेरि उनी टेन्सन र तनावमा परेका छन् भने अब सम्पत्ति रोक्नुपर्छ भन्दै गएका थिए, तर सम्पत्ति रोक्नुको साटो यति बेला सुकुमायाले लाल पूर्जा लिएर आइसकेकी छन् दर्शकवृन्द। जबकि सिरिया र जेरी भने कौशीमा तनाव र टेन्सनमा थिए र एकअर्काबीच पीडा साटासाट गरिरहेका थिए र उनीहरूले दुःख पाएको देख्दा बहुतै मजा आएको छ। उता जेरीले भन्दै थिइन्, मलाई घरकाले पनि अब नराम्रो गर्दैछन्, यता भुवनले पनि बिहे गरेन भने म के गर्ने होला भन्दै तनाव र टेन्सन लिएको अवस्था छ। साँच्चै नै के होला त दर्शकवृन्द अबको एपिसोडहरूमा। त्यत्तिकै क्रममा उनी त्यहाँ आउँछन् दर्शकवृन्द। सुकुमा आएर उनलाई लाल पूर्जा देखाउँदै गर्दा ती सुकुमायाको स्टाइल र हावाले गर्दा उनीहरूले हवास उडेको थियो दर्शकवृन्द। अब के साँच्चै नै सुकुमायाले लाल पूर्जा नै लिए होलिन् या अरू नक्कली वस्तु लिए होलिन् त? त्यो थाहा पाउन हामीले आउँदो एपिसोड, आज आउने एपिसोड कुर्नुपर्ने हुन्छ। अब आउने एपिसोड सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ र यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हवस्।